Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत साउन 20 चितवनको एक होटलमा मृत भेटिएका पत्रकार शालिग्राम पुडासैनीको भिडियो सन्देश आफै मात्र नभई अरू कसैको सहयोगमा रेकर्ड गरिएको हुन सक्ने चितवन जिल्ला अदालतले आशंका गरेको छ। सोमबार जिल्ला न्यायाधीश हेमन्त रावलको इजलासले गरेको थुनचेक आदेशको पेज नम्बर 7 को अन्तिम र पेज नम्बर 8 को सुरुवाती खण्डमा भिडियो रेकर्ड आफैले गरेको नदेखिएको भनाई उल्लेख गरिएको छ। भिडियोको अन्तिममा शालिग्रामले दुवै हात जोडेको देखिँदा अदालतले त्यस्तो सन्देश गरेको हो। क्षमा याचना गर्दै दुवै हात जोडेर प्रमाण दण्डवत गरेको देखिने अवस्थाले सो भिडियो निज आफैले एक्लै सेल्फी खिचेको भन्ने देखिएन आदेशमा उल्लेख छ। शालिग्रामले घटनास्थलको कोठाको उपयुक्त उचाइमा आफ्नो मोबाइल फोन भिडियो रेकर्ड मोडमा स्थिति राखेर खिचेको हो भने घटनास्थल मुचुल्का र बरामदी मुचुल्कामा मोबाइल त्यस्तै स्थानमा राखेको अवस्था भेटिएको भन्ने व्यवहार उल्लेख नभएको आदेशमा जनाइएको छ। अन्ततः सो भिडियो रेकर्ड हुँदा निज शालिग्राम पुडासैनी अर्को कुनै व्यक्तिको सहयोगमा भिडियो रेकर्ड गरेको देखिन्छ, अदालतले आफ्नो आदेशमा भनेको छ। मिसिलमा संलग्न मृत पुडासैनीको शव परीक्षण प्रतिवेदन मृत्युको कारण झुन्डिएको ह्याङ्गिङ उल्लेख भई निजको घाँटीको हड्डी भाँचिएको र घाँटीमा डोरीको डाम भएको आदेशको पेज नम्बर 3 मा उल्लेख छ। भिडियोमा शालिग्राम भित्री वस्त्रमा देखिएको र झुन्डिएको अवस्थामा रहेको शवको फोटोमा पाइन्ट सर्ट लगाएको हुँदा उक्त अवस्थाले मृतकालीन घोषणा गर्दाको अवस्था र आत्महत्या गर्दाको अवस्था एउटै नभई फरक अवस्था रहेको भन्ने देखिने आदेशमा उल्लेख छ। यो फरक अवस्थाले भिडियोमा व्यक्त भएको भनाइ नै मर्दै गएको व्यक्तिको मृत्यु अघिका शब्दहरू words before death of dying person थिए वा थिएनन् भन्ने यकिन गर्ने आधार खोज्नुपर्ने न्यायाधीशको मत रहेको छ। यो यकिन गर्ने भिडियो रेकर्ड गरेको समय र निजले आत्महत्या गरी देहाहत्या गरेको समयको अन्तर छुट्याउन सबुतको रूपमा रहेको भिडियो र मृतकको शव परीक्षण प्रतिवेदनमा मुलुकको समय उल्लेख हुनु आवश्यक देखिन्छ आदेशमा भनिएको छ। तर यी शव परीक्षण प्रतिवेदनमा उल्लेख नभएको आदेशमा किटानी गरेको छ। त्यसैले अदालतले विशेषज्ञहरूलाई बयानका लागि झिकाउने आदेश दिएको छ। मर्न लागेको अवस्थामा मृत्यु बारेमा व्यक्त गरेको भनाइ मात्र प्रमाण लिन मिल्ने हुँदा मृतक शालिग्राम पुडासैनीले कति समय पहिले भिडियो रेकर्ड गरे र कति समयपछि डोरीमा झुन्डिएर आत्महत्या गरेका थिए भन्ने समय यकिन नगरी सो भिडियो मृत्युकालीन घोषणा हो वा होइन भनी यकिन गर्न सकिएन आदेशमा उल्लेख छ। अदालतले शव परीक्षण गर्न महाराजगञ्ज शिक्षण अस्पतालका 2 जना चिकित्सक र मोबाइल फोनको भिडियोको फरेन्सिक परीक्षण गर्ने नेपाल प्रहरीको केन्द्रीय प्रयोगशालाका फरेन्सिक विशेषज्ञहरूलाई विशेषज्ञ वकपत्रका लागि उपस्थित गराउन आदेश दिएको छ। मृतकको शवमा घाउचोट भएको मिसिलमा संलग्न देखिने तर झुन्डिएर आत्महत्या गरेको व्यक्तिको शरीरमा के कसरी घाउचोटको अवस्था रह्यो भन्ने अनुसन्धानबाट नखुलेको अदालतले आदेशमा उल्लेख छ। घटना हुँदाका बखत आत्महत्या दुरुसानका प्रतिवादीहरू घटनास्थलमा उपस्थित भएको देखिएन भन्ने सन्दर्भपछि अदालतले यो वाक्य राखेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.